अब एउटा क्वेसन यो, ल अब एउटा क्वेसन भयो हैन। अब अर्को क्वेसन राख्छु अनि म चाहिँ मैले यसलाई गरिदिन्छु। ल एन्सर क्वेसन, अर्को क्वेसन छ अर्थवर्म है do not possess any special sense organs है, still they are है sensitive to. Option A मा है लाइट, टच, टेस्ट, साउन्ड है, बी मा लाइट, टच, टेस्ट है स्मेल। ल भन एन्सर के हुन्छ भाइ? एउटा एन्सर छ। ल भन त अर्थमा स्पेसल सेन्स अर्ग्यान हुँदैन तर पनि अर्थम के को लागि सेन्सिटिभ हुन्छ भन त। ल ए र बी मा एन्सर के हुन्छ?
ए।
न न फेरि कान्छ। हे आज तिमीले के खायो कान्छ? भाङ खाएको हो क्या हो?
बी हो, बी हो।
बी।
आज तिमीले ल भन त यो काहीँ साउन्ड हुन्छ? तिमीले अहिलेसम्म सुनेको छौ भाइ अर्थमले मुन्नी बदनाम भई गाना सुनेर नाचेको थाहा छ त भाइ? अर्थमले मुन्नी बदनाम भई गाना सुनेर झम झम नाचेको थाहा छ? छैन नि त। अब अर्थमा काहीँ साउन्ड हुन्छ त? भएन नि त। अब हेर लाइट, टच, टेस्ट, साउन्ड। अब साउन्डले गर्दा एन्सर यो हो क्या, कहीँ साउन्ड त हुँदैन, त्यसमा एन्सर त यो हुन्छ लाइट, टच, टेस्ट एन्ड के भन्छ स्मेल हुन्छ क्या। हो यस्तै खालको क्वेसन सोधेको हुन्छ रिसेप्टरबाट। ल अब हामीले कसरी पढौँ यहाँ भाइ?
स्मेलले के फङ्सन के हुन्छ सर? स्मेल फङ्सन के हुन्छ?
के अरे? मैले भन्छु, अहिले म भनिदिन्छु है। खानाको नेचरलाई डिटेक्ट गर्ने क्या भाइ। तिमीलाई मैले काहीँ न काहीँ भनेको छु, एकचोटि हेर त। यो जुन अर्थमको गस्टाटो भन्छ नि, गस्टाटो एन्ड अल्फ्याक्टो रिसेप्टर है। गस्टाटो भनेको टेस्ट, अल्फ्याक्टो रिसेप्टर भनेको अर्थमको बकल क्याभिटीमा हुन्छ। हेर भाइ यो बकल क्याभिटीमा हुन्छ नि होइन। अब हेर तेरो अर्थमले के गर्छ फिडिङको बेलामा आफ्नो बकल क्याभिटीलाई मुख बाहिर निकालिदिन्छ क्या। अब भन त बकल क्याभिटीलाई किन मुख बाहिर निकालेको भन त? हेर सराउन्डिङमा भएको फुडको नेचरलाई आइडेन्टिफाई गर्न, बुझ्नुभयो? टेस्ट र स्मेल किन चाहिन्छ भन्दा बकल क्याभिटी अर्थमले बाहिर निकाल्छ किन भन्दा सराउन्डिङमा भएको फुडको टेस्ट र स्मेललाई आइडेन्टिफाई गर्नको लागि बाहिर निकालेको हुन्छ क्या भाइ। अनि जब फुडको टेस्ट र स्मेल आइडेन्टिफाई भयो नि, अनि बक्कल क्याभिटीले त्यो डिकाइङ खानेकुरालाई उठाउँछ। अब बक्कल क्याभिटी बाहिर निक्ल्यो, पहिला फुडको नेचर आइडेन्टिफाई भयो, अनि बक्कल क्याभिटीले त्यो खानेकुरालाई उठाउँछ, अनि यो फ्यारिङ्स छ नि, यो फ्यारिङ्सले त्यो बाहिर निक्लेको बक्कल क्याभिटीलाई भित्र तानिदिन्छ क्या, भित्र तानिदिन्छ है। त्यो अब त बुझ्यो नि किन चाहिन्छ भन्दा सराउन्डिङमा भएको फुडको टेस्ट र स्मेललाई डिटेक्ट गर्नको लागि बक्कल रिसेप्टर चाहिँदो रहेछ क्या भाइ। ल अब त बुझ्यो होला नि होइन?
स्मेल चाहिँ कसले गर्छ? स्मेल चाहिँ कसले गर्छ?
स्मेल कसले गर्छ भन्दा यहाँ मैले हेर्दै यो क्वेसन झन् के छ नि, अर्थमा स्पेसल सेन्स अर्ग्यान हुँदैन भनेको छ कि छैन? स्पेसल सेन्स अर्ग्यान हुँदैन नि। अब त्यो स्मेल डिटेक्ट गर्नको लागि अर्थमा रिसेप्टरको टाइप हुन्छ, त्यसलाई बक्कल रिसेप्टर भन्छ क्या। नामै बक्कल रिसेप्टर क्या भाइ, बुझौ?
Yes sir.
नामै बक्कल। अब त्यही भएर न यहाँ माथि क्वेसनले भनेको नि त स्पेसल सेन्स अर्ग्यान हुँदैन भनेको छ। त्यो पनि के के को लागि सेन्सिटिभ हुन्छ भन्दा यो चारवटा स्टिमुलाई र त्यो स्मेल र टेस्टको लागि अर्थमा बक्कल रिसेप्टर हुँदो रहेछ है। यो बक्कल रिसेप्टर हुँदो रहेछ। त्यहाँ सेन्सरी हेयर्सहरू हुन्छ क्या भाइ। त्यो सेन्सरी हेयर्सले के गरिदिन्छ, त्यो टेस्ट र खानाको स्मेललाई आइडेन्टिफाई गर्दो रहेछ क्या। ल अब यहाँ है, अब हामीले कसरी टाइप दिने? हामीले त अर्थमा त आँखा हुँदैन भन्यो। अब अर्थमा रिसेप्टरको टाइप्स त हुन्छ, पक्कै पनि रिसेप्टरको टाइप्स हुन्छ। अब हेर है के के टाइप्स हुन्छ भन्दा एक नम्बरमा प्रोस्टोमियम है। हामीले यो प्रोस्टोमियमको बारेमा अगाडि पढिसकेको छ भाइ है, तर मैले प्रोस्टोमियमलाई दुःख गर्नु परेन नि त भाइ। अगाडिको क्लासमा फर्स्ट क्लासमा माउथ पढाउँदै मैले तिमीलाई पढाइदिइसकेको छु नि प्रोस्टोमियम। यस गुड, फ्याउजम। त्यसमा यो चाहिँ म डाइरेक्ट लेख्छु, यो प्रोस्टोमियम रिसेप्टर टाइप हो, यो फोटो रिसेप्टर्सको हुन्छ है। त्यही भएर न तिमीलाई थाहा छ भाइ, अब अर्थमको प्रोस्टोमियममा फ्याउजम लेन्स हुन्छ नि, त्यही भएर न अब त्यो अर्थमको शरीरमा लाइट पर्ने बित्तिकै अर्थम त भाग्छ, किनभने अर्थमलाई स्किन हमेसा मोइस्ट चाहिन्छ। त्यो लाइटलाई डिटेक्ट गर्नको लागि फ्याउजम लेन्स हुँदो रहेछ, त्यही भएर अर्थमले नेगेटिभ फोटोट्याक्सिस सो गरेको हुन्छ है। ल अब अर्को हुन्छ, सुन न, अर्को रिसेप्टरको नाम बकर रिसेप्टर। यहाँ भाइ, यहाँ है, नामै बकर रिसेप्टर हेर्दा। र यो जुन बकर रिसेप्टर छ नि होइन, अब यो अर्थमको कहाँ हुन्छ? फाउन्ड इन भन्छ है। यो कहाँ हुन्छ भन्दा found in epithelium of buccal cavity है, एपिथेलियम अफ बकल क्याभिटी भन्छ। र बकल रिसेप्टर अन्तर्गत टेस्ट र स्मेल डिटेक्ट हुन्छ। That's why buccal रिसेप्टरभित्र तिमीले गस्टाटो एन्ड अल्फ्याक्टो रिसेप्टर भनेर पढ्छौ। मतलब बकल क्या रिसेप्टर अन्तर्गत टेस्ट र स्मेल डिटेक्ट हुँदो रहेछ। सक्यो है। र अझ एउटा रिसेप्टरको टाइप हुन्छ ल भन त, ल भन त, अझ एउटा रिसेप्टरको टाइप हुन्छ। प्रोस्टोमियम रिसेप्टरको टाइप हो, बकल रिसेप्टर पनि टाइप हो, जसमा गस्टाटो टेस्ट र अल्फ्याक्टो स्मेल डिटेक्ट हुन्छ। अब अझ एउटा रिसेप्टरको टाइप हुन्छ, त्यसलाई तिमीले इपिडर्मल रिसेप्टर भन्छ है। अझ एउटा रिसेप्टर हुन्छ, त्यसलाई तिमी भन्छ इपिडर्मल रिसेप्टर है। अब यो इपिडर्मल रिसेप्टर कहाँ हुन्छ? अर्थमको स्किनमा हुन्छ है, यो अर्थमको स्किनमा हुन्छ है। र हेर, अर्थमको स्किन भन्छ नि होइन, स्किन भनेको नि आज एउटा याद गर, क्युटिकल प्लस एपिडर्मिसलाई तिमीले स्किन भन्छौ क्या। Cuticle plus epidermis is equal to skin क्या। अब भन त इपिडर्मल रिसेप्टर स्किनमा हुन्छ नि, अब कताको स्किनमा हुन्छ भन्दा है, यो डर्सल बडी वालतिरको स्किनमा पनि हुन्छ है, डर्सल बडी वालतिरको स्किनमा पनि हुन्छ। र इपिडर्मल रिसेप्टर भनेको चाहिँ भेन्ट्रल बडी वालतिरको स्किनमा पनि हुन्छ क्या। डर्सल बडी वालतिरको स्किनमा पनि हुन्छ, भेन्ट्रल बडी वालतिरको स्किनमा पनि हुन्छ नि होइन। अब भन त, अब यो डर्सल बडी वाल भनेको टुवार्ड्स एटमोस्फियर क्या, यो चाहिँ एटमोस्फियरतिर फर्केको हुन्छ, टुवार्ड्स एटमोस्फियरतिर हुन्छ। तर भन त भेन्ट्रल बडी वाल भनेको टुवार्ड्स कतातिर हुन्छ? टुवार्ड्स वालतिर हुन्छ क्या, यो चाहिँ टुवार्ड्स वालतिर हुन्छ। अब डर्सल बडी वाल एटमोस्फियरतिर छ भने डर्सल बडी वालतिर लाइट डिटेक्ट भयो, that's why call photo receptor तिमी भन्छौ। अब भेन्ट्रल बडी वाल त माटोको टचमा हुन्छ, माटोतिर फर्किएको हुन्छ, त्यसो भए भेन्ट्रल बडी वालतिर टच डिटेक्ट हुन्छ, that's why तिमी के भन्छ? थिग्मो रिसेप्टर भन्दो रहेछौ है। तेरो अघि एउटा क्वेसन थियो नि होइन, अघि तिमीलाई एउटा क्वेसन दिएको थियो नि, हेर त, एकदम यो भिभिआई क्वेसन, थिग्मो रिसेप्टर कहाँ हुन्छ? एपिडर्मिस अफ भेन्ट्रल बडी वालमा हुँदो रहेछ। अब लास्टमा तिमी भन त, अब अर्थमा स्पेसल सेन्स अर्ग्यान नभए तापनि अर्थमले टच डिटेक्ट गर्दो रहेछ, अनि लाइट डिटेक्ट गर्दो रहेछ, अनि टेस्ट डिटेक्ट गर्दो रहेछ, अनि स्मेल डिटेक्ट गर्दो रहेछ। र अझ एउटा कुरो सुन त, यो जुन फोटो रिसेप्टर छ नि होइन, फोटो रिसेप्टर है, रिसेप्टर फाउन्ड इन, सुने भाइ, found in epidermis of dorsal body wall, epidermis of के भन्छ? डर्सल बडी वाल भन्छ। Found in epidermis of dorsal body wall NR है, एनआर एबाउन्डेन्टली है, एनआर एबाउन्डेन्टली अप टु कहाँसम्म भन त ल, एनआर एबाउन्डेन्टली अप टु तिमी के भन्छौ? प्रोस्टोमियम है, अप टु प्रोस्टोमियम क्या। हेर त ठ्याक्कै मिल्यो नि होइन। त्यसो भए photo receptor found in epidermis of dorsal body wall NR abundantly up to कहाँ भन त? प्रोस्टोमियम है, र प्रोस्टोमियम है। र अर्को भनेको फोटो रिसेप्टर है, फोटो रिसेप्टर्स are totally है, टोटली एब्सेन्ट है, एब्सेन्ट इन कहाँ हुँदैन भन्छ ल? इन क्लाइटोरल सेगमेन्ट क्या। Photo receptor totally absent in clitoral segment, अर्थमको clitoral सेगमेन्टमा light detect हुँदैन। र फोटो रिसेप्टर are gradually है, are gradually reduce है, ग्रेजुअली रिड्युस टुवार्ड्स के भन्छ भन त, टुवार्ड्स के भन्दो रहेछ भन त, that is call posterior के भन्छ? इन भन्छ। बाहिर त अब यति भित्रबाट त क्वेसन नसोध्ला, तर तिम्रो दिमागमा मैले के राखिदिएको छु? Photo receptor epidermis of dorsal body wall NR abundantly anteriorly भन, NR abundant anteriorly up to prostomium. Photoreceptor are totally absent in clitoral segment and photoreceptor are gradually reduced towards तिमी भन्छौ posterior in भन्छौ। अब यत्रो हामीले त भित्रसम्म चाहिँदैन, तर हामीले थाहा भयो कि भाइ photo receptor epidermis of dorsal body wall अनि thigmo receptor epidermis of ventral body wall, gustato र अल्फ्याक्टो रिसेप्टर बकल क्याभिटीमा र प्रोस्टोमियममा पनि लाइट डिटेक्ट भयो। यति पढ्ने भाइ। ओके, रिसेप्टर यति पढ्यो भने।
कुनै पनि क्वेसन तिम्रो छुट्दैन। ल, अब लास्टमा एउटा हेडिङ छ हामीले पढ्ने, अनि सक्यो है। लास्टमा एउटा हेडिङ पढ्ने अनि हाम्रो सक्यो। र त्यो हेडिङ भनेको के हो भने, अनि चाहिँ सिलम पनि बाँकी छ नि कान्छ अब है, त्यो पनि छोड्नु हुँदैन नि भाइ है। ल, अब यति पढिसकेपछि हाम्रो लास्टमा हेडिङ एउटा के छ, डाइजेस्टिभ सिस्टम चाहिँ। र त यो पनि छोड्नु हुँदैन है। फेरिटिमामा अथवा अर्थमा डाइजेस्टिभ सिस्टम भन्छ। ल सुन त, अब सबैभन्दा पहिला तिमीलाई म कस्ता क्वेसन सोध्छ त डाइजेस्टिभ एकदम इजी नै है भाइ, कुनै गाह्रो क्वेसन सोध्दैन यहाँबाट। त क्वेसन तर सोध्छ, तर दामी नै क्वेसन सोध्छ। ल, पहिला म तिमीलाई एक दुईवटा क्वेसन दिन्छु है। डाइजेस्टिभ सिस्टम अफ कसैको पनि होइन, यो अर्थवर्मको हो। ल सुन है, पहिला एक दुईवटा क्वेसन सोध्छु, एन्सर देऊ त। डर्सल स्यालिभरी च्याम्बर है, dorsal salivary chamber and ventral है कन्डक्टिङ च्याम्बर्स है, chambers are associated with है। अप्सन एमा बक्कल क्याभिटी है, बीमा फ्यारिङ्स है, सीमा गिजार्ड है, र डीमा स्टोमक। ल बताऊ, ल बताऊ केटाकेटी बताऊ। आयुष, अभिषेक पटेल, अमिषा।
फ्यारिङ्स।
कन्फर्म हो? कन्फर्म हो केटी?
यस।
यस। तिम्रो नाम पनि यसै हो? हेर त, तिम्रो नामै लेखेको छैन, यस लेखेछौ। यसको शुभ नाम के पर्यो? नामै यस भनेर लेखेछौ रिनेममा। यसको शुभ नाम के पर्यो? मुया, ए मुया, तिम्रो शुभ नाम के पर्यो? मुयाको शुभ नामै छैन क्या हो है। ल, अनि अब एकजना केटाबाट भन्छु नि, भयो है। खै त अब एकजना केटाबाट बब्लु, ए कान्छा बब्लु, ए बब्लु भन, यसको एन्सर के हुन्छ? अब तिम्रो के अरे कान्छा? अब तिम्रो बहिनीले त एन्सर बी भनिन्, म त सम्बन्ध जोडिदिन्छु नि भाइ। कान्छा बब्लु सुन भाइ, तिम्रो बहिनीले एन्सर एउटा सुन त।
हिजो हजुरले भेटेको थियो सर, हिजो तपाईँलाई।
तिम्रो आवाज के अरे भाइ, तिम्रो आवाज त मैले सुन्दै सुन्दिनँ, म रिकाटै सुन्दिनँ।
हिजो भेटेको थिएँ क्या सर हजुरलाई?
के अरे, के अरे?
हिजो तपाईँलाई भेटेको थिएँ नि उता, कविर सरलाई खोज्दै गएको थिएँ।
म त तिमी नै हो हिजो भेटेको?
Yes sir, yes sir.
ए अँ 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 अँ, मैले यहाँ याद आयो, याद आयो, मलाई याद आयो। ल भन कान्छा बब्लु, भन कान्छा।
सर यो
फेरि एकजनाले, ए सुन्नु, एकजनाले के भन्नु फेरि, हे भगवान्, के भनेको भन्दा घाँटी मेरो ठिक ठिकै हुँदैछ भाइ। एकजना सोध्यो भने आज तातो पानी एकदम कुल्ला गरेँ मैले होइन, अलि अलिक ठिक ठिकै छ मलाई। घनश्याम भाइ बुझौ। ल मलाई ठिकै छ। ल अब सुन है, ल एन्सर फ्यारिङ्स नै हो, गुड है, एन्सर फ्यारिङ्स नै हो, गुड है। ल कसले भन्नु फ्यारिङ्स भन्दा घनश्याम भाइले हो। ल अब ठिक छ, एन्सर फ्यारिङ्स नै हो। ल अब सुन है, भनेपछि तिमी घनश्याम जीसी तिमी बिहान पढ्छौ हो? प्रिमेडिकल ग्रुप हो कान्छा? हो भाइ? यस, गुड गुड। हेर त भाइ, मतलब बिहान त सन्चो थिएन नि भाइ, घाँटी दुखेर अलिक पछाडि मैले कुल्ला सुल्ला गरेँ होइन, अलिक ठिक छ मलाई, बिचमा कफ जम्छ त्यही हो। ल सुन है, ल सुन है, त्यो ल ल सुन है। अब यस पछाडि मैले अब अर्को उसमा आउँछु है, अर्को उसमा आउँछु केमा भन्दा फ्यारिङ्सको एन्सर। अब अर्को क्वेसनमा आउँछु है मैले। अब अर्को क्वेसन छ, the most muscular part of alimentary है क्यानल is भनौँ। The most muscular part of alimentary canal is option माथिकै, ल भनौँ अप्सन्स माथिकै, यस है माथिकै है, गिजार्ड, यस यस है गिजार्ड। ल भन त कुन मसल मात्र यहाँ मच मोर डेभलप हुन्छ अथवा थिक हुन्छ?
हुन त गिजालाई, यस, गिजालाई तिमीलाई गिजालाई के अरे म मोस्ट मस्कुलर पार्ट भन्छु नि भाइ। त्यसमा यहाँ कुन मसल थिक हुन्छ? सर्कुलर मसल हुन्छ है भाइ, सर्कुलर मसल हुन्छ। ल अब अझ अब लास्ट यस्तै खालको क्वेसन सोधेको हुन्छ, लास्ट एउटा क्वेसन सोध्छु है। क्रोमोफिल है, क्रोमोफिल सेल्स अफ फेरिटीमा है, chromophil cells of Pheretima are found in भनौँ है। तपाईँलाई त अप्सन माथि गए
स्टोमक।
तपाईँले फेरि हे कान्छ हे फ्यारिङ्स पऱ्यो न, एन्सरमा फ्यारिङ्स भयो है।
फेरिङ्स।
ल अब अर्को क्वेसन चाहिँ लास्ट है। क्रोमोफिल है सेल्स सर्भ टु सेक्रेट, यहाँ है यो आईमा सोधेको क्वेसन हो। सालिभा है, म्युकस, सीमा प्रोटियाजेज, डी अमाइलेज। ल भने एन्सर के भयो?
प्रोटियाजेज।
गल्ती भयो, गल्ती।
म्युकस।
गल्ती गल्ती। यी केटाकेटीहरू के कसले भन्नु सलाइभा? कसले भन्नु?
म सर,
कसले भन्नु? एकजना केटीले सलाइभा भन्यो। हो केटी, तिमी खैरे हो, तिमी खैरे हो र सलाइभा भनेको सालिभा भन। हामी नेपालीबाट सालिभा भन्छौँ, हामी नेपाली हो नि त। हो, सालिभा भन्ने क्या, सलाइभा त खैरेले पो भन्छ त। तिमी खैरे अमेरिकन हो र तिमीले सलाइभा सलाइभा भनेर स्टाइल पालिरहनु पर्दैन केटी। हामी नेपाली हो, हामी नेपालीले सालिभा नै भन्छौँ, तर सालिभा भनेर पढ्ने क्या केटी, बुझ्यौ? यस, एन्सर सालिभा नै हो है, एन्सर सालिभा नै हो। र तिमीलाई मैले किन गाली गरेँ? किनभने तिमीले विदेशी स्टाइलले सलाइभा भन्यो क्या।
सर यो सम लेख्नु भयो के लेख्नु भयो?
के अरे कान्छा?
त्यहाँको सम लेख्नु भयो के भयो? के लेख्नु भयो?
के कहाँ के लेख्यो भाइ मैले? कहाँ के भन त?
सर्भ हो, serve.
Serve sir.
Serve to secrete भनेको क्या कान्छ? हे, सर्भ टु सिक्रेट भनेको क्या? ल अब त बुझ नि। ल अब ल अब त बुझौ। ल हेर त, अब यस्तै खालको क्वेसन, यो त अलिकति मैले टफ राखिदिएको भाइ, तर जाँचमा चाहिँ योभन्दा सिम्पलै क्वेसन हुन्छ है। यो जाँचमा चाहिँ योभन्दा सिम्पलै क्वेसन हुन्छ। ल अब हामीले सुरु गरौँ है। सबैभन्दा पहिला डाइजेस्टिभ है system of earthworm comprises of है। ल भन, एक नम्बरमा तिमी के भन्ने? एक नम्बरमा के भन्ने कान्छ? ल भन, डाइजेस्टिभ सिस्टममा के हुन्छ? हे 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 हे, कसले भन्यो फेरि माउथ? अहिले म फेरि हे भगवान्, यो केटाकेटीहरूले फेरि कसले भन्छ? हे भगवान्, अलिकति भाइ पढ्न सिक भाइ, अलिकति कहाँ पहिला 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 मैले भनेको छु त भाइ, अलिकति तिमीले त जुनियरलाई सिकाउने हो कान्छा, तिमीले जुनियरलाई सिकाउने हो, ओइ यसरी पढ भनेर, आफै गल्ती गर्ने होइन नि त कान्छा। तिमीले डाइरेक्ट माउथ अफ नभन्ने, डाइजेस्टिभ सिस्टम कम्प्राइजेस अफ पहिला एलिमेन्टरी क्यानल भन्नु परेन। अब एलिमेन्टरी क्यानल कम्प्राइजेस अफ भनेर सोधेको भए पो माउथ साउथको कुरा आउँथ्यो त। पहिला त digestive system comprises of alimentary canal है। तिमी दुई नम्बरमा के भन्छौ? डाइजेस्टिभ ग्ल्यान्ड्स भन्नु पर्यो है। त्यस पछाडि तिमीले तिन नम्बरमा के भन्नु पर्यो? फिजियोलोजी अफ डाइजेसन भन्नु पर्यो। ल हो, यसरी सिक्ने क्या कान्छा मेरो भाइ है। तिमीलाई कति सम्झाउनु, एकैचोटि डाइरेक्ट नपढ। अब मैले एलिमेन्टरी क्यानलमा के छ कम्प्राइजेस अफ भनेर सोधेको चाहिँ बरु माउथ साउथ स्टार्ट हुन्छ नि होइन, हो पहिला यसरी मिलाएर पढ्ने क्या। ल अब हेर, एलिमेन्टरी क्यानलमा डाइजेस्टिभ ग्ल्यान्ड्स भन्छ नि होइन, हो। अब यसलाई छुट्याऊ, के के हुन्छ डाइजेस्टिभ ग्ल्यान्ड हेर त यहाँ हेर है भाइ, के के हुँदो रहेछ डाइजेस्टिभ ग्ल्यान्ड पहिला हेर। मैले एकातिर राख्छु के अरे एसोसिएटेड डाइजेस्टिभ ग्ल्यान्ड है, म एकातिर राख्छु एसोसिएटेड डाइजेस्टिभ ग्ल्यान्ड्स, यसलाई
मान के गाउँरी कोनो दोसर आर्मी बाटे।
ए अरे बौवा रे,
उमे प्रोसेस कथी रह?
हो ए कान्छा, म्युट गर मेरो भाइ, तिमी म्युट गर्नु पर्दैन कान्छा है भाइ, बुझौ, म्युट गर। ल अब हेर है, त्यसो भए एलिमेन्टरी क्यानलमा डाइजेस्टिभ ग्ल्यान्ड्स हुन्छ नि होइन, त्यो के अरे डाइजेस्टिभ ग्ल्यान्ड छ नि होइन, त्यो जुन डाइजेस्टिभ ग्ल्यान्ड छ नि, एसोसिएटेड डाइजेस्टिभ ग्ल्यान्डलाई एसेसरी डाइजेस्टिभ ग्ल्यान्ड्स पनि भन्छ क्या भाइ। एसोसिएटेडलाई एसेसरी डाइजेस्टिभ ग्ल्यान्ड्स पनि भन्छ।
यो एकातिर झिक, त्यो डाइजेस्टिभ ग्ल्यान्डको यो चाहिँ टाइप हो क्या भाइ, बुझौ। यो चाहिँ मैले टाइप्स लेखेको क्या। र अरूतिर के हुन्छ तिमीलाई थाहा छ भाइ? इम्बेडेड डाइजेस्टिभ ग्ल्यान्ड्स हुन्छ है। हेर त, इम्बेडेड डाइजेस्टिभ ग्ल्यान्ड्स हुन्छ क्या। इम्बेडेड डाइजेस्टिभ के भन्नु त ग्ल्यान्ड्स भयो क्या। अब यो इम्बेडेड भनेको चाहिँ एलिमेन्टरी क्यानलको पार्टभित्र हुने क्या भाइ, यो चाहिँ पार्टभित्र हुन्छ क्या भाइ, पार्टभित्र। अब जस्तो कि ल भन, एसोसिएटेड डाइजेस्टिभ ग्ल्यान्डमा के पर्छ ल भन त, के पर्छ? यसको इक्जाम्पल देऊ त ल। एसोसिएटेड डाइजेस्टिभ ग्ल्यान्डको तिमीले इक्जाम्पल पेस गर त ल मलाई, के पर्छ अर्थमको ल बताऊ, के पर्छ यहाँ है। त्यसलाई तिमी भन्दो रहेछौ इन्टेस्टाइनल के भन्छ सिका। हेर भाइ, यो चाहिँ के भयो? एसोसिएटेड डाइजेस्टिभ ग्ल्यान्ड हो। यो इन्टेस्टाइनल सिका यो अर्थमको इन 26 सेगमेन्टमा पाइन्छ है। यो अर्थमको 26 सेगमेन्टमा पाइन्छ हो। यसरी पढ्ने क्या। एसोसिएटेड डाइजेस्टिभ ग्ल्यान्डमा इन्टेस्टाइनल सिका पर्दो रहेछ र यसलाई एसेसरी डाइजेस्टिभ ग्ल्यान्ड पनि भन्छ। र हेर त, यो भनेको चाहिँ 26 सेगमेन्टमा हुन्छ। यो पनि जाँचमा सोधेको क्वेसन हो। अब तिमी हेर है, यहाँ इम्बेडेड भनेको त्यो पार्टभित्र हुने क्या है। अब जस्तो कि अर्थमको इन्टेस्टाइन छ नि होइन, यो 15 सेगमेन्टबाट सुरु हुन्छ है भाइ, अप टु सेकेन्ड लास्टसम्म हुन्छ नि त इन्टेस्टाइन। अब तिमी आफै एकचोटि हेर त, अब हेर है, हेर यो 15 सेगमेन्ट, 16, 17, 18 है, 19, 20, 21, 22, 23 है, 24, 25, 26। अब हेर त, यो सिका भनेको यस्तो हुन्छ है, देख्नु नि भाइ, जो 26 सेगमेन्टबाट सुरु हुन्छ, अराइज भए हुन्छ अप टु 22 सेगमेन्टसम्म क्या यस्तो हुन्छ। अब बुझ्यो भाइ? र जाँचमा तिमीलाई सिकमको यो इन्टेस्टाइनल सिका हो नि, सिकमको लोकेसन सोध्यो भने जहाँबाट सुरु हुन्छ नि हो एन्सर दिनुपर्छ 26। त्यसले डिस्ट्रिब्युसनको एन्सर दिने होइन, 26बाट अराइज हुन्छ अपवर्ड 22सम्म फैलिएको हुन्छ नि, त्यो जहाँबाट अराइज भएको छ नि त्यो एन्सर चाहिँ दिनुपर्छ क्या। फैलिएको 22सम्म फैलिएको यो भन्नु होइन, जहाँबाट सुरु भएको छ त्यो 26 यो चाहिँ टिक लाउनुपर्छ है। ल भन, अब यो इन्टेस्टाइनल सिकम भनेको ग्ल्यान्डुलर हुन्छ है, किनभने हामीले डाइजेस्टिभ ग्ल्यान्डमा सिकम भन्यौँ, त्यसो भए पक्कै पनि ग्ल्यान्डुलर नेचरको छ। ल भन, यो ग्ल्यान्डुलर नेचरको हुन्छ। ल भन त, यो इन्टेस्टाइनल सिकम अब सर्भ टु सेक्रेट, ल भन त, यसको सेक्रेसनलाई तिमी के भन्छौ? ल भन त, जसले भन्दा नि हुन्छ। ल भन त, सर्भ टु सेक्रेट, ल भन त, यसले के सेक्रेट गर्दो रहेछ? यसको सेक्रेसनलाई के भन्छ भाइ? ल भन त, जसले भन्दा नि हुन्छ। इन्टेस्टाइनल सिकम ग्ल्यान्डुलर हुन्छ, it serve to secret, तिमी के भन्छ? अमाइलेटिक इन्जाइम है। र यो अमाइलेटिक इन्जाइम भनेको के भन त? ब्राकेटभित्र अमाइलेज है, ब्राकेटभित्र तिमी के भन्छ? अमाइलेज भाइ। ओके, यस। ल अब अमाइलेज है, यो पनि एकदम इम्पोर्टेन्ट छ है जाँचको लागि, यसलाई क्याच गरेर नछोड है। अब तिमी अर्को जाऊ है, अब इम्बेडेडमा जाऊ त। ल भन, इम्बेडेडमा के के पर्छ? सबै जाँचमा सोधेको क्वेसन हो, यहाँ पनि यो पनि आस्क्ड क्वेसन हो। र भन, इम्बेडेडमा अब भन के के पर्छ भन्न सक्छ भाइ? तिमी मध्ये कसैले भन्छ त? ल यहाँ म अर्को पेजमा लेखिदिन्छु है। इम्बेडेडमा के के पर्छ? ल घनश्याम भन त भाइ, घनश्याम भन भाइ, इम्बेडेड डाइजेस्टिभ ग्ल्यान्डको इक्जाम्पल देऊ त ल, अर्थमको। ल त इम्बेडेड डाइजेस्टिभ ग्ल्यान्डको इक्जाम्पल देऊ त, के के पर्दो रहेछ? एक नम्बरमा के पर्छ? सालिभरी ग्ल्यान्ड सेल है। र यो जुन सालिभरी ग्ल्यान्ड सेल छ नि, यसलाई क्रोमोफिल सेल्स पनि भन्छ है भाइ, क्रोमोफिल सेल्स पनि भन्छ है। अब तिम्रो जाँचमा नि भाइ, जाँचमा तिमीलाई सालिभरी ग्ल्यान्ड सेल भनेर राख्दैन, तर यो नाम चाहिँ राखिदिन्छ है। हेर त, यो क्रोमोफिल सेल छ नि, हो यो नाम चाहिँ राखिदिन्छ है भाइ। अब यो फेरि अब विद्यार्थी के झुकिन्छ भन्दा, अरे मेरो सालिभरी ग्ल्यान्ड, मेरो शरीरमा सालिभरी ग्ल्यान्ड्स बक्कल क्याभिटीमा छ है। अब अर्थमको सोधेको हुन्छ नि त, अर्थमा पनि उसले टिक लगाइदिन्छ बक्कल क्याभिटी, मिस्टेक हुन्छ। हामीमा बक्कल क्याभिटीमा हुन्छ, तर अर्थमको केसमा यो कहाँ हुन्छ भन्दा फ्यारिङ्समा हुन्छ है। यो कुरो पनि दिमागबाट नटाउने भाइ, कहाँ तिम्रो ठाउँ नै बिगाऱ्यो भने त भाइ पढ्न गाह्रो हुन्छ नि त तिमीलाई, ठाउँ नै बिगार्नु मिलेन भाइ। हाम्रो केसमा बक्कल क्याभिटीमा हुन्छ यस है। र सुन त, अब यहाँ है, अब यो जुन क्रोमोफिल सेल छ नि होइन, अब यो chromophil cell serve to secrete है, अब यसले के सेक्रेसन गर्दो रहेछ भन्दा सर्भ टु सेक्रेट सालिभा। लु भन कान्छ, अब तिमीले मलाई भन्नै पर्छ सालिभा है। र हाम्रो जुन सालिभा छ नि भाइ, ल सुन है, सालिभा। अब हाम्रो सालिभामा के हुन्छ? वाटर हुन्छ है भाइ। र हाम्रो सालिभामा अर्को PTYALIN के हुन्छ? टाइलिन। यसलाई सालिभरी अमाइलेज पनि भन्छ नि भाइ। टाइलिन इन्जाइम हुन्छ नि, यो त इन्जाइम हो, यसलाई सालिभरी अमाइलेज। तर अर्थमको सालिभामा के हुन्छ? म्युकस हुन्छ है। हेर त, म्युकस, यसलाई म्युसिन पनि भन्छ है। प्लस अर्को के हुन्छ? That is call प्रोटियाजेस हुन्छ हो। यो चाहिँ नबिर्सिने। अब तिमी आफै भन त, तिमीलाई अघि एउटा क्वेसन सोधेको थियो नि, अप्सनमा सालिभा पनि थियो, म्युकस पनि थियो, प्रोटियाजेस पनि छ नि। अब अप्सनमा सालिभा हुँदाहुँदै म्युकस र प्रोटियाजेसमा टिक लाउन पाइँदैन। यो जाँचमा सोधेको क्वेसन हो। मतलब सालिभाको परिचय नआइकन म्युकस र प्रोटियाजेसको परिचय आउँदैन। र अर्को कुरो तिमीलाई के थाहा भन्दा, सुन न भाइ, के थाहा भन्दा हाम्रो बक्कल क्याभिटीमा टाइलिन इन्जाइम छ। त्यसो भए हामीमा डाइजेसन कहाँबाट सुरु भएको छ? बक्कल क्याभिटीबाट, होइन? थाहा छ नि भाइ, हाम्रो डाइजेसन बक्कल क्याभिटीबाट सुरु भएको छ, होइन? तर अर्थमको फ्यारिङ्समा प्रोटियाजेस छ नि भाइ, त्यसो भए अर्थमा डाइजेसन कहाँबाट सुरु भएको हुन्छ? फ्यारिङ्सबाट सुरु भएको हुन्छ। Effective organ of food digestion start from अर्थमा फ्यारिङ्स है, स्टार्ट फ्रम फ्यारिङ्सबाट डाइजेसन सुरु हुँदो रहेछ। यो कुरो पनि तिमी दिमागबाट नहटाउने है। अब यो जुन म्युकस छ नि भाइ, यो म्युकसले के गर्छ? यसले के गर्छ? खानालाई सफ्ट बनाउँछ है, यो खानालाई सफ्ट बनाउँछ। र यो जुन प्रोटिएजेस भनेको त प्रोटिन हाइड्रोलाइटिक इन्जाइम हो, मतलब प्रोटिन स्प्लिटिङ इन्जाइम हो, त्यो प्रोटिन डाइजेसनको लागि भयो। त्यसमा यो एउटा कुरो नबिर्सिने है। अर्को डाइजेस्टिभ ग्ल्यान्डमा क्याल्सिफेरस ग्ल्यान्ड्स पनि पर्छ है, क्याल्सिफेरस ग्ल्यान्ड्स पनि पर्छ। ल हेर है, ल भन, अब यो क्याल्सिफेरस ग्ल्यान्ड अर्थमको कहाँ हुन्छ भन्दा यो स्टोमकमा हुन्छ। र यो पनि जाँचमा आस्क्ड क्वेसन हो। सुन त, यो क्याल्सिफेरस ग्ल्यान्ड पनि यो जाँचमा आस्क्ड क्वेसन हो है, स्टोमक नबिर्सिने है। अब भन, अब यसको सेक्रेसनलाई चाहिँ तिमी के भन्छौ? मतलब यसले के सेक्रेसन अथवा के प्रड्युस गर्छ कसैलाई थाहा छ भाइ? फ्याट्ट एन्सर दिन सक्छौ केटाकेटी हो? यसको सेक्रेसनलाई चाहिँ तिमी के नाम दिने? ल भन त ल, यसको जुन सेक्रेसन छ नि होइन, यसको सेक्रेसनलाई तिमी के नाम दिने? म भन्छु है, क्याल्सिफेरस ग्ल्यान्ड प्रड्युस है। अब यसले के प्रड्युस गर्दो रहेछ? लाइम है, लाइम है। र लाइम भनेको नि के हो? क्याल्सियम कन्टेनिङ हो है। र अझै हेर्छौ भने अब किताबमा त लाइम भनेको हुन्छ लाइम क्याल्सियम कन्टेनिङ है, लाइम एन्ड कार्बन डाइअक्साइड। याद गरेर है भाइ, क्याल्सिफेरस ग्ल्यान्डले लाइम प्रड्युस गर्छ र कार्बन डाइअक्साइड पनि प्रड्युस गर्छ है। अब यो जुन लाइम देख्यो नि भाइ, यो लाइमको त रोल छ, या लाइमको त काम छ होइन, अर्थमा त काम छ नि होइन। अब यो लाइमले के गर्छ भन्दा, के गर्दो रहेछ भन्दा यसको काम हेर्छु भन्दा न्युट्रलाइज है, न्युट्रलाइज है, न्युट्रलाइज ह्युमिक है एसिडिटी है अफ ह्युमस। ल भन भाइ, ह्युमिक एसिडिटी अफ ह्युमस है, ह्युमस लेखेको है। ल भन, त्यो ह्युमस भनेको के हो भाइ? HUMUS भनेको यस खाना भनेको क्या, मतलब न्युट्रलाइज ह्युमिक एसिडिटी भनेको खानाको एसिडिटीलाई न्युट्रलाइज गर्ने हो। तर भन, अब यो लाइमको त काम भयो नि होइन, तर यो जुन कार्बन डाइअक्साइड चाहिँ बेकार हो, यो कार्बन डाइअक्साइड त बेकार हो नि त। अब यो बेकार चिजलाई त फ्याल्नु पर्यो। अब कसरी फ्याल्छ भाइ भन त अर्थमले? कार्बन डाइअक्साइड त उसले फ्याल्नु पर्यो नि त। थाहा छ भाइ कसरी फ्याल्छ तिमीलाई थाहा छ भाइ? अर्थमले कार्बन डाइअक्साइडलाई एनसबाट बाहिर फ्याल्छ भाइ। अचम्म लागेन भाइ तिमीलाई? अर्थमले कार्बन डाइअक्साइडलाई एनसबाट बाहिर फ्याल्छ। त्यसो भए अब कार्बन डाइअक्साइडलाई एनसबाट बाहिर फ्याल्छ, तर भन कसरी?
वाटरसँग मिसेर।
होइन, नो नो, भएन भाइ, भएन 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 कान्छ भएन। कार्बन डाइअक्साइड फ्याल्नुपर्छ, यस्तो हुन्छ है यस्तो। त्यसो भए अब एकजना भाइले मलाई सोधिरहेको थियो, सर के अरे गडौलाले एनसबाट कार्बन डाइअक्साइड बाहिर बाहिर फ्याल्दो रहेछ, त्यसो अर्थमले पनि पाद्दो रहेछ है भनेर एकजनाले भनिरहेको थियो क्या भाइ, बुझ्नु भाइ? ल यो के अरे कान्छ, सायद बब्लुले नै सोधेको होला मलाई। बब्लुले कान्छ होइन र?
होइन सर।
होइन नि कान्छ। ल होस् न है। अब त्यसमा यो कार्बन डाइअक्साइड उसले कसरी फ्याल्दो रहेछ, यस्तो हुँदो रहेछ है। हो, यस्तो हुँदो रहेछ त, कसरी फ्याल्दो रहेछ, यसरी फ्याल्दो रहेछ है। यो जुन excess carbon dioxide and Calcium combine to form. ल न त, कार्बन डाइअक्साइड र क्याल्सियम कम्बाइन भएर के बन्छ भाइ भन त ल। ल भन त, के भन्छ? क्याल्सियम के भन्छ? क्याल्सियम सिएसओ, क्याल्सियम कार्बोनेट है। यसलाई तिमीले के पनि भन्छ? क्याल्साइट भाइ। यसलाई क्याल्साइट पनि भन्छ नि होइन? भन्छ नि भाइ होइन? त्यति केमिस्ट्री मलाई थाहा छैन कि भाइ। भाइ भन न, भन्छ नि?
खै सर, थाहा छैन।
सर लाइम, सर लाइम त्यो सिएओ हुन्छ सर। लाइमको सिए लेख्नु भएछ।
के अरे कान्छ के अरे?
सिएओ हुन्छ लाइम हजुर, सिए लेख्नु भएछ।
यो भनेको क्याल्सियम कन्टेनिङ भनेको क्या भाइ? लाइम। लाइम भनेको त क्याल्सियम कन्टेनिङ भनेको क्या मैले बुझ्यो भाइ?
हजुर सर।
यो क्याल्सियम कन्टेनिङ भनेको। अब भन्नु त, एक्सेस कार्बन डाइअक्साइड र क्याल्सियम मिलेर के बन्छ?
Calcium, excess calcium Calcium.
carbonate.
Calcium carbonate, ठिक छ नि यो मोलिकुलर फर्मुला?
Yes sir.
यसलाई नै के पनि भन्छ? क्याल्साइट।
Yes sir.
र सुन है, क्याल्साइट। अब सुन है, एक्सक्रिटेड विथ मड है, मड थ्रु एनस। ल भन, बुझ्यो अब कसरी कार्बन डाइअक्साइड जाँदो रहेछ? बुझ्यो भाइ?
सर।
बुझ्यो नि भाइ? एक्सेस कार्बन डाइअक्साइड र क्याल्सियम मिलेर क्याल्साइट, क्याल्सियम कार्बोनेट बन्छ र एक्सक्रिटेड विथ मड थ्रु के भन त? एनस। त्यस भए यो कार्बन डाइअक्साइड क्याल्सियम कार्बोनेटको रूपमा माटो सँगसँगै एनसबाट बाहिर डिस्चार्ज हुँदो रहेछ है भाइ। फ्री फर्ममा डिस्चार्ज, फ्री फर्ममा डिस्चार्ज हुने
बडीबाट डिफ्युज भएर जान्न।
के अरे भाइ?
बडीबाट डिफ्युज भएर जान्न र सर यति
बडी बुझेन भाइ। सुन है भाइ, हेर, यो कार्बन डाइअक्साइड अर्थमको बडी सर्फेसबाट जाने होइन क्या भाइ। कार्बन डाइअक्साइड जाने भनेको त अर्थमको एनसबाट हो है। मैले यहाँ भनिसकेँ, कार्बन डाइअक्साइड र क्याल्सियम मिलेर क्याल्सियम कार्बोनेट बन्छ, जो चाहिँ माटो सँगसँगै एनसबाट के हुन्छ? बाहिर डिस्चार्ज हुँदो रहेछ भाइ। बुझौ? ल, अब यति तिमीले पढिसके पछाडि त्यसमा अरू पनि छ कि डाइजेस्टिभ ग्ल्यान्ड, तर मैले अरू चाहिँ लेखिनँ, एक्सप्लेनेसनमा भनिदिउँला। र मेजर मेजर थाहा भइसक्यो तिमीलाई। सिकम 26 सेगमेन्ट एकदम जिन्दगीभर नबिर्स भाइ। अब जिन्दगीभर त होइन कान्छ, जम्मा 5 महिना नबिर्सिँदा भइगयो नि त भाइ। 5 महिना पछाडि तिमीलाई अझै भदौ, असोज, कार्तिक, मङ्सिर, पुस होइन, पुस होइन बाँकी छ, अनि माघ अन्तिम न हो। 5.25 महिना नबिर्सिने, त्यस पछाडि नाम निकाल्न बिर्सिँदा भइगयो है। सिकम 26 सेगमेन्ट नबिर्सिने, serve to secrete amylolytic enzyme, अनि इम्बेडेड डाइजेस्टिभ ग्ल्यान्डमा क्याल्सिफेरस ग्ल्यान्ड्स, के अरे सरी सेलिभरी ग्ल्यान्ड्स पढौ, त्यसलाई क्रोमोफिल सेल फ्यारिङ्समा पाइन्छ। सेक्रेट सालिभा, सालिभामा म्युकस र प्रोटियाजे छ। क्याल्सिफेरस ग्ल्यान्ड स्टोमकमा पाइन्छ। यसले लाइम सेक्रेसन गरेर ह्युमिक एसिडिटी भनेको खानाको एसिडिटीलाई न्युट्रलाइज गर्छ र कार्बन डाइअक्साइड चाहिँ माटो सँगसँगै क्याल्सियम कार्बोनेटको रूपमा के हुन्छ? डिस्चार्ज हुँदो रहेछ। तिमीले बुझिहाल्यौ भाइ। अब मोलिकुलर फर्मुला तिमी आफै जान है। ल, अब अरू पनि डाइजेस्टिभ ग्ल्यान्ड हुन्छ, त्यो म लेखिनँ, मैले तिमीलाई एक्सप्लेनेसनमा भनिदिइहाल्छु। ल अब सुन है, अब तिमीलाई थाहा छ नि होइन, यो जुन अर्थमको एलिमेन्टरी क्यानल छ नि भाइ, अब मलाई भन्दा केटाकेटी हो, एलिमेन्टरी क्यानल कम्प्राइजेस अफ भन्छ। ल भन, एलिमेन्टरी क्यानलमा के के हुन्छ है? कम्प्राइजेस अफ भन्छ नि। अब बल्ल तिमीले मलाई, तिमीलाई मैले चित्रबाट सो गरिदिन्छु र है। अब अर्थमको एलिमेन्टरी क्यानलमा के के कम्प्राइजेस भएको हुन्छ चित्रबाट सो गरिदिन्छु र। यो माउथ हो है भाइ, त्यस पछाडि बक्कल क्याभिटी हो, बक्कल क्याभिटी पछाडि फ्यारिङ्स हो, सुन है भाइ, फ्यारिङ्स हो, फ्यारिङ्स पछाडि स्टोमक हो है, स्टोमक के अरे असोफ्यागस भनेको है, असोफ्यागस भनेको जिब्रो चिप्लेको मात्रै हो मेरो है, असोफ्यागस। अब असोफ्यागस पछाडि के हुन्छ? गिजार्ड हुन्छ। अब गिजार्ड पछाडि स्टोमक हुन्छ है, स्टोमक हुन्छ। अब स्टोमक पछाडि के हुन्छ? इन्टेस्टाइन हुन्छ। र त्यो इन्टेस्टाइन अब कहाँ गएर टुङ्ग्यो भन्दा एनसमा है, एनसमा गएर टुङ्ग्यो। ल अब हेर है, अब सवाल के छ, अब यहाँ पार्टको नाम पनि दिनु पर्यो है। यो माउथ हो, त्यस पछाडि यो बक्कल क्याभिटी हो है, माउथ पछाडि बक्कल क्याभिटी छ। अब बक्कल क्याभिटी पछाडि फ्यारिङ्स छ है, बक्कल क्याभिटी पछाडि बकैदा फ्यारिङ्स छ, फ्यारिङ्स पछाडि एसोफेगस छ है, एसोफेगस छ। अब एसोफेगस पछाडि के छ? गिजार्ड छ है, गिजार्ड छ। अब गिजार्ड पछाडि स्टमक छ। अब हेर है भाइ, स्टमक छ। अब स्टमक पछाडि इन्टेस्टाइन छ र त्यो इन्टेस्टाइन पछाडि लास्टमा तिमी एनस भन्यौ। ल अब एउटा काम गर त, अहिले भर्खर पढेको भाइ, 2-3 मिनट अगाडि पढेको इन्टेस्टाइनको 26औं सेगमेन्टमा एक पेयरका आउटग्रोथ हुन्छन् है, एक पेयरको आउटग्रोथ हुन्छन् र त्यो एक पेयरको आउटग्रोथलाई तिमीले बकेदा सिका भन्छ है, यो इन्टेस्टाइनल सिका भन्छ है, सिका है, जो चाहिँ 26 सेगमेन्टबाट सुरु हुन्छ है, अनि फरवर्ड अपवर्ड अपवर्ड भनौँ है, अपवर्ड 22 सेगमेन्टसम्म हुन्छ र यो लुमेनमा, इन्टेस्टाइनको लुमेनमा लार्जर भिलाइ हुन्छ। त्यो लार्जर भिलाइलाई तिमी के भन्छ अरे भाइ भन त? टाइफ्लोसोल भन्छ है। त्यो लार्जर भिलाइलाई तिमी कल के भन्दो रहेछ? टाइफ्लोसोल भन्छ। र यो टाइफ्लोसोलको बेसिसमा यो इन्टेस्टाइनमा कतिवटा रिजन हुन्छ? तिनवटा रिजन हुन्छ। टाइफ्लोसोलको बेसिसमा तिनवटा रिजन हुन्छ। एउटा प्री टाइफ्लोसोलर रिजन है, प्री टाइफ्लोसोलर रिजन। अर्को भनेको टाइफ्लोसोलर रिजन है, अर्को टाइफ्लोसोलर रिजन भन्छ रिजन। र अर्को के हुन्छ? पोस्ट के भन्छ? टाइफ्लोसोलर रिजन भन्छ। ल अब एउटा काम गर तपाईँ, एउटा के काम गर भन्दा सुन है, अब यहाँ हामीलाई फ्यारिङ्स चाहियो है भाइ, फ्यारिङ्सको ट्रान्सफर सेक्सन चाहियो र गिजार्डको ट्रान्सफर सेक्सन चाहियो है, त्यहाँबाट क्वेसन निकाल्नु पर्ने भयो है। फ्यारिङ्सको ट्रान्सफर सेक्सन र गिजार्डको ट्रान्सफर सेक्सनको चाहियो। र मैले अघि तिमीलाई भनेको थिएँ नि भाइ, dorsal salivary chamber, ventral conducting chamber अनि फ्यारिङ्समा क्रोमोफिल सेल हुन्छ। अब त्यतिकै बोलेर त हुँदैन कान्छ, पढाउनु पर्ने छ। हे किताबकै कुरो मैले बोलेँ भने त तिमीले ट्युसन पढेको मतलब के त, म आएको मतलब के त, होइन? ल त्यो पनि तेरो नपढ्ने, तर पढे पछाडि चाहिँ राम्ररी पढ्नुपर्छ, त्यो आफ्नो धारणा त्यही छ भाइ है, प्रष्ट छ है मेरो। अब हेर है, हेर यो क्युटिकल हो, यहाँ हेर भाइ, यो क्युटिकल हो। अब लास्टमा तिमीले मलाई भन्नुपर्छ यो कसको ट्रान्सफर सेक्सन हो, लास्टमा भन्नुपर्छ है। यो क्युटिकल हो है। अब यो क्युटिकल पछाडि यहाँ सेलुलर इपिडर्मिस है, यो इपिडर्मिस हो है। अब एकछिन पर्ख है भाइ, लास्टमा कम्प्लिट हुन देऊ, अनि तिमीलाई यहाँबाट अघिको क्वेसन आइहाल्छ के डर्सल सलिभरी च्याम्बर र भेन्ट्रल कन्डक्टिङ च्याम्बरको फन्डा के हुँदो रहेछ है। र यो इपिडर्मिस छ। अब हेर है, अब इपिडर्मिस भन्छ। अब हेर, अब इपिडर्मिस पछाडि मसलको पार्ट सुरु हुन्छ है। यो मसल पहिला सर्क्युलर मसल हुन्छ हेरे भाइ, यो सर्क्युलर मसल हुन्छ है, सर्कुलर मसल। त्यस पछाडि लङ्गिट्युडिनल मसल हुन्छ है भाइ, लङ्गिट्युडिनल मसल। अब हेर भाइ, यो लङ्गिट्युडिनल, यहाँ भाइ, यो लङ्गिट्युडिनल मैले यसरी रिप्रेजेन्ट गरेको छु, लङ्गिट्युडिनललाई यसरी रिप्रेजेन्ट गरेको छु है। यो लङ्गिट्युडिनल मसल हो है। लङ्गिट्युडिनल मसल पछाडि अब के आउँछ भाइ? मसलको पार्ट सिद्धियो, अब के आउँछ? सिलमको पार्ट आउँछ। अब सिलमको पार्ट आउँछ भाइ, यो सिलम हो यहाँ भाइ, यो सिलम हो हेरेका चाहिँ तिमी भन्छ सिलम है। ल भन, अब त्यस पछाडि के हुन्छ? यो फ्यारेन्जल, ए भाइ म्युट गरेर कान्छ, तिम्रो मेरो भाँडा बजेको आइरहेछ, यसलाई तिमी के भन्छ? फ्यारेन्जियल डाइभर्टिकुलम है। यसलाई तिमी भन्दो रहेछौ फ्यारेन्जियल डाइभर्टिकुलम है। हो ल भन भाइ, यो के को टिएस हो? भन त, टिएस अफ है कसले? ओ भाइ, ओइ ओइ कान्छ, ओइ अनुराग रौनियार भाइ, ओइ केटा, यो केटा के गरिरहेछ हे भगवान्, गाह्रो भइरहेछ एकदम। ओ रौनियार, ए भाइ कसले डिस्टर्ब गरिरहेछ भाइ है, तिमीले यत्रो डिस्टर्ब नगर्नु भाइ, मैले चिच्याउनु पर्छ क्या भाइ, एकदम बिस्तारै घाँटी रिकभर भइरहेछ मेरो। फ्यारेन्जल डाइभर्टिकुलम, यसलाई के भन्छ? टिएस अफ के भन्छ? फ्यारिङ्स भन्छ, बुझ्नु भाइ? ल टिएस अफ फ्यारिङ्स क्या। ल अब यहाँ हेर भाइ, अब हेर त मैले तिमीलाई बोलेको एउटा कुरो सुन है, यसलाई टिएस अफ फ्यारिङ्स भन्छ है। ल सुन न, अब टिएस अफ फ्यारिङ्स भन्छ नि, अब यहाँ के हुन्छ सुन है भाइ, अब तिमी हेर्दै जाऊ त, यो देख्यौ, यो डर्सल च्याम्बर हो। यो साइड अनुसार छुट्टिन्छ है, बडीको साइड है। यो डर्सल च्याम्बर भयो, च्याम्बर, र यो भेन्टल च्याम्बर हो फ्यारिङ्समा है। यो भेन्टल च्याम्बर हो है। अब यो डर्सल च्याम्बर देख्नु नि भाइ, माथि देख्नु नि डर्सल च्याम्बर। यो डर्सल च्याम्बर भनेको सिलिएटेड हुन्छ है। हेर्दै यस्तो सिलिया हुन्छ है, सिलिया देख्नु नि भाइ। त्यसमा डर्सल च्याम्बर सिलिएटेड हुन्छ, तर भेन्टल च्याम्बर भनेको चाहिँ बकेदा यो चाहिँ नन सिलिएटेड हुन्छ है भाइ। यसमा चाहिँ सिलिया छैन है, यो चाहिँ नन सिलिएटेड हुन्छ है। अब यो डर्सल च्याम्बरको यो रुफ हो है, यसले त रुफ भन्छ है, ROOF roof भन्छ, बुझौ। यो त डर्सल च्याम्बरको रुफ हो। यो डर्सल च्याम्बरको रूपमा के हुन्छ तिमीलाई थाहा छ भाइ? यहाँ फ्यारेन्जल बल्ब्स हुन्छ है। यहाँ रे भाइ, डर्सल च्याम्बरको रूपमा फ्यारेन्जल बल्ब्स हुन्छ रुफमा है। फ्यारेन्जल बल्ब्स हुन्छ नि, बिएलबिएल्स बल्ब्स हुन्छ नि हो। अब यहाँ लेख्छु, त्यो डर्सल च्याम्बरको रूपमा फ्यारेन्जल बल्ब्स हुन्छ, त्यो बल्ब्स कम्पोज्ड बाई है, त्यो केबाट कम्पोज भएको हुन्छ तिमीलाई थाहा छ भाइ? अघि पढेको क्रोमोफिल सेल्सबाट। हेर्दै pharyngeal bulbs compose by chromophil cell है। र त्यो क्रोमोफिल सेल जो छ नि, फ्यारेन्जल बल्ब्स हुन्छ कम्पोज बाई क्रोमोफिल सेल, र त्यो क्रोमोफिल सेलको जुन डक्ट हुन्छ नि भाइ, डक्ट देखो डक्ट, त्यो डक्ट भनेको कहाँ गएर खुलेको हुन्छ? डर्सल च्याम्बरमा गएर खुलेको हुन्छ। त्यसो भने त अघि पढेको डर्सल च्याम्बरलाई हामीले सालिभरी च्याम्बर भन्न पाएँ कि पाएनौँ? तिमी आफै भन त ल, सलिभरी च्याम्बर भन्न पाएँ कि पाएन? तिमी आफै भन त। हेर, फ्यारेन्जल बल्ब छ कम्पोज्ड बाई क्रोमोफिल सेल, र त्यो क्रोमोफिल सेलको डक्ट कहाँ गएर खुलेको हुँदो रहेछ? डर्सल च्याम्बरमा खुलेको हुन्छ। त्यसो भए क्रोमोफिल सेलले त सालिभा सेक्रेसन गरौँ, त्यो सालिभा चाहिँ सुन त, त्यो डक्टको हेलबाट ल भन त भाइ कहाँ गएर खस्दो रहेछ? डर्सल च्याम्बरमा। तर डर्सल च्याम्बरलाई सलिभरी च्याम्बर पनि भन्न पाए कि पाएन कान्छ ल भन त? क्लियर भयो अब? भाइ क्लियर भयो कि भएन? डर्सल सेलिभरी च्याम्बर क्लियर भयो नि? अब हेर, अब के हुन्छ हेर भाइ, यहाँ खाना डर्सल च्याम्बरमा पहिला खाना आउँछ नि, त्यो खाना सालिभासँग मिसिन्छ होइन? खाना त सालिभासँग मिसिन्छ, त्यो सालिभामा भएको म्युकसले त्यो खानेकुरालाई सफ्ट बनाउँछ। अनि यो डर्सल च्याम्बरको जुन सिलिया छ नि, त्यो सिलियाले खानेकुरालाई धकेल्छ र त्यो खाना अब भेन्टल च्याम्बरमा पुग्छ। र यो भेन्टल च्याम्बर अब केसँग लिड भएको हुन्छ? असोफेगससँग। त्यही भएर न डर्सल च्याम्बरको सिलियाले खानेकुरालाई धकेलेर भेन्टल च्याम्बरमा पठाइदिन्छ। भेन्टल च्याम्बर असोफेगससँग लिड भएको हुन्छ। तर त्यसो भए भेन्टल च्याम्बरलाई हामीले सोकल कन्डक्टिङ च्याम्बर पनि भन्न मिल्छ क्या भाइ। यसलाई कन्डक्टिङ च्याम्बर पनि भन्दो रहेछ। हेर त कस्तो मजाले कन्सेप्ट क्लियर पनि होइन होइन? त्यसलाई यत्रो दिन के हो के हो पढेको थियो, रटेको थियो, एन्सर रटेको थियो, dorsal salivary chamber and ventral conducting chamber. आज त कन्सेप्ट सबैलाई क्लियर भयो जस्तो लाग्यो है भाइ। मैले गर्दा क्लियर भएको होइन भाइ? ल मैले गर्दा क्लियर भएको होइन, हो कि होइन भाइ? कन्सेप्टलाई भन त।
हो सर।
हो, यस, हो, यस। ल अब सुन है, अब म तिमीलाई टक टक पढाइदिन्छु भाइ। अब यहाँ आउने सुन न, नआउने काम छैन, आउने टक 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 पढाइदिन्छु तिमीलाई मैले। अब सुन है, अब हेर भाइ, सबैभन्दा पहिला माउथ। माउथमा अगाडिको क्लासमा जे पढ्यौ त्यही हो। माउथबाट आउने क्वेसन भनेको नै माउथ बियरिङ है, माउथ बियरिङ फर्स्ट सेगमेन्ट है, mouth bearing first segment is called peristomium. यहाँबाट आउने क्वेसन यही हो माउथबाट, तर माउथलाई टेन्सन नगर, माउथ बियरिङ फर्स्ट सेगमेन्टको नाम पेरिस्टोमियम। सक्यो भाइ, सक्यो। अब तिमी जाऊ बक्कल क्याभिटी। हेर भाइ, अब हामीले जाउँ बक्कल क्याभिटीमा। अब सुन है, माउथ फर्स्ट सेगमेन्टमा हुन्छ भने बक्कल क्याभिटीको लोकेसन भनेको यो पनि first to middle of थर्डसम्म हुन्छ है। यो चाहिँ first to middle of third सेगमेन्टसम्मले हुन्छ है। सेकेन्ड थर्ड होइन भाइ, first to middle of third सेगमेन्टसम्मले हुन्छ। अब हेर है, र यो अर्थवर्मको बक्कल क्याभिटी भनेको अर्को नबिर्स्ने प्रोटुसिबल हुन्छ है। प्रोटुसिबल सिबल, यसलाई अल्सो कल के पनि भन्छ, इभर्टेड पनि भन्छ। मैले भनेको भाइ, मैले अघि पनि तिमीलाई बताएको थिएँ नि भाइ, एकजना भाइले सोधिरहेको थिएँ, सर किन चाहिन्छ, किन फ्यारिङ के अरे बक्कल क्याभिटी अल्फ्याक्टो रिसेप्टर किन चाहिन्छ भनेर तिमीलाई मलाई सोधेको थियो नि। अब मैले भनेको थिएँ हो किन, बक्कल क्याभिटी बाहिर निक्लिन्छ माउथ बाहिर, यसलाई प्रोटुसिबल भन्छ, ओर यसलाई तिमीले के पनि भन्छ, इभर्टेड बक्कल क्याभिटी। त्यसो भए यहाँ बक्कल क्याभिटीबाट क्वेसन निकाल, Which part of alimentary canal of Pheretima is protrusible in nature भनेर सोध्यो भने बकल क्याभिटी हुन्छ। अब यहाँबाट सोध्ने यही क्वेसन हो। अर्को कुरो, अर्थवर्मको बकल क्याभिटी सेन्सरी हुन्छ है। मैले जो अघि पढाएको थिएँ नि भाइ, सेन्सरी किन? जसमा एउटा गस्टाटो रिसेप्टर हुन्छ भने बक्कल क्याभिटीमा अर्को अल्फ्याक्टो रिसेप्टर हुन्छ। सक्यो, ए त्यो सक्यो बक्कल क्याभिटीबाट। अब त्यस भए त्यही भएर अर्थवर्मको बक्कल क्याभिटी रिमुभ है, रिमुभल है अफ बक्कल क्याभिटी है, क्याभिटी अर्थवर्म डाइज है, अर्थवर्म डाइज है ड्यु टु है के भन्दो रहेछ? स्टारभेसन भन्छ है। Okay answer okay okay good हो। त्यसो भए मैले भन्छु नि, हरेक सब्जेक्टिभमा अब्जेक्टिभ खोज्नुपर्छ। बक्कल क्याभिटीबाट यति अब्जेक्टिभ क्वेसन नबिर्सिने।
त्यो सेलिभावाला फेरि भन्नु सर।
आउँछु भाइ, यहाँ आउँछु, यहाँ फ्यारिङ्समा आइहाल्छु है, फ्यारिङ्समा आइहाल्छु म तिमीलाई। यो फोटोमा भनेको?
हजुर सर।
यो फोटोमा कान्छा कुल भएर यहाँ सुन ल, तिमीलाई मैले अलिक ठुलो फोटो बनाइदिन्छु ल, भित्रको मात्रै ठुलो फोटो बनाइदिन्छु। हेर यहाँ, यो फ्यारेन्जल डाइभर्टिकुलम हो। यहाँ यहाँ रे भाइ, यसलाई फ्यारेन्जल डाइभर्टिकुलम भनौँ है। अब तिमी आफै सोच त, फ्यारेन्जल डाइभर्टिकुलममा यो डर्सल च्याम्बर हो। हेरे भाइ, यो भेन्ट्रल च्याम्बर हो। हेर है, डर्सल च्याम्बर सिलिएटेड हुन्छ है, सिलिया भएको क्या, डर्सल च्याम्बर सिलिएटेड हुन्छ है। यति कुरो याद गरिराख, डर्सल च्याम्बर सिलिएटेड हुन्छ है, तर भेन्ट्रल च्याम्बरमा हुँदैन है। अब यो डर्सल च्याम्बरको यो त रुफ हो, रुफ हो। अब यो रुफमा फ्यारेन्जल बल्ब्स हुन्छ है। हेर त, रुफमा, डर्सल च्याम्बरको रुफमा फ्यारेन्जल बल्ब्स हुन्छ है, फ्यारेन्जल BULBS bulbs हुन्छ। त्यो बल्ब्स कम्पोस्ट बाई है, त्यो बल्ब्स कम्पोस्ट बाई, त्यो केबाट कम्पोज भएको हुन्छ? क्रोमोफिल सेल्सबाट। अब यो क्रोमोफिल सेल जो छ नि यहाँ, यसको डक्ट कहाँ गएर खुलेको छ? डर्सल च्याम्बरमा। त्यसो अघि पढेको थियो, क्रोमोफिल सेलले सालिभा सेक्रेसन गर्छ भन नि, त्यसो त्यो सालिभा चाहिँ डक्टको हेल्पबाट डर्सल च्याम्बरमा खस्यो। तर डर्सल च्याम्बरलाई तिमीले सोकल सालिभरी च्याम्बर पनि भन्दो रहेछौ। अब बुझ्यो कि बुझेन भाइ भन? अब बुझ्यो कि बुझेनौ?
बुझ्यो सर।
बुझ्यो नि होइन? अनि अब पछि हेर त, अब यो खाना त पहिला अर्थवर्मको त्यो खाना त पहिला डर्सल च्याम्बरमा आयो, त्यो डर्सल च्याम्बरमा आएको खानेकुरा त सालिभासँग मिस्यो, सालिभाले खानालाई त सफ्ट बनायो, अनि डर्सलको सिलियाले त्यो खानेकुरालाई अब धकेल्छ, भेन्ट्रलतिर धकेलिदिन्छ है। अब यो भेन्ट्रल च्याम्बर अब असोफेगससँग लिड भएको हुँदो रहेछ है। पहिला खाना डर्सलमा आयो, त्यस पछाडि सिलियाले धकेलिदिँदो रहेछ भेन्ट्रल च्याम्बरतिर, भेन्ट्रल च्याम्बर अब यो असोफेगससँग लिड भएको हुँदो रहेछ है, असोफेगससँग लिड भएको हुँदो रहेछ। त्यही भएर dorsal salivary chamber and ventral conducting chamber are associated with भनेर सोध्यो भने त्यो फ्यारिङ्स हुँदो रहेछ। ल हो, यो कुरो नबिर्सिने है। ल अब आज यति नै पढ्ने काम छ। आज मलाई गाह्रो गाह्रो छ, आज एक घन्टा नै भनेको थियो है भाइ, आज यति नै पढ्ने भाइ। ल घनश्याम, ए घनश्याम, घनश्याम भाइ, ए घनश्याम।
सर भोलि पनि क्लास हुन्छ हजुरको?
हुन्छ। घनश्याम भाइ खोइ त ओके भन्नु पर्दैन?
ओके।
खोइ त, खोइ तिमीले बोलेकै छैनौ। मोलुस्का बुझौ सबै भाइ?
गइसक्यो होला नि सर, गइसक्यो।
ल ल ल भाइ, अब आज यति नै गरौँ है।
ओके।
हुन्छ sir.
Okay sir, bye sir.
Bye bye.